कुम्भ राशि हुने महानुभावहरूका लागि यो माघ महिनामा दुई तीनवटा क्षेत्रमा यस्तो राम्रो छ कि जसले ठुलो चमत्कार हुनेवाला देखिन्छ, ठुलो चाहिँ भाग्यको साथ रहेको छ भने केही क्षेत्रहरूमा भने ठुलो चुनौती र ठुलो सावधानी पनि राख्नुपर्ने देखिएको छ। त कुम्भ राशिका महानुभावहरूका लागि यो माघ महिनामा राम्रो एक दुईवटा कुरा छ भने धेरै कुरामा चुनौती चाहिँ छ। त आज हामीहरू चर्चा गर्दैछौँ कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्ता क्षेत्रहरूबाट हानि नोक्सानी कष्ट मिल्न सक्छ, के गर्दाखेरि राम्रो हुन्छ, सूर्य चन्द्रमा मंगल बुध बृहस्पति शुक्र शनि राहु केतु यी ग्रहहरूले तपाईलाई के फल प्रदान गर्दैछन्, आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा कस्तो रहला, प्रेम कस्तो रहला, सन्तान कस्तो रहला, वैवाहिक जीवन कस्तो रहला, यात्रा कस्तो रहला, व्यापार कस्तो रहला, भाग्य कस्तो रहला, कर्म जागिर कस्तो रहला, लाभ हानि कस्तो रहला, वैदेशिक यात्रा विदेशको भूमिमा रहेर बसेर काम गर्ने व्यक्तिका लागि कस्तो रहला, माघ महिनामा सबैभन्दा राम्रो कति गते र सबैभन्दा नराम्रो कति गते, यो सम्पूर्ण विषयमा एक एक चर्चा परिचर्चा गर्नेछौँ। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ भने काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको विषयमा जान्ने गर्न सक्नुहुनेछ। यति बेला कुम्भ राशिका लागि शनि ग्रहको यहाँनिर के छ त भन्दाखेरि साढे साती दशा छ, अन्त्य साढे साती दशा छ। आफ्नो राशि लग्नबाट दोस्रो स्थानमा शनि ग्रह बसेको छ। लग्नमा चन्द्रमा र राहु बसेको छ, ग्रहण योग बनेको छ। राशि लग्नबाट सप्तम भावमा केतु छ, जुन लग्नको ग्रहण योग पनि राम्रो होइन र केतु पनि राम्रो होइन। अब माघ महिनामा यस्तो चाहिँ विशेष अद्भुत किसिमको चाहिँ योग बनेको छ कि एउटै राशिमा चारवटा ग्रह बसेका छन्, मंगल, सूर्य, शुक्र, बुध। यो चारवटा ग्रह एउटै राशिमा बस्ने बित्तिकै चतुर्ग्रही राजयोग बन्यो। त्यसमा पनि आफ्नो राशि लग्नबाट द्वादश भावमा बन्यो यो चतुर्ग्रही राजयोग। यद्यपि ग्रह गोचर अनुसार गोचर कुण्डलीमा आफ्नो राशि लग्नबाट द्वादश भावमा बसेको शुक्र ग्रह बाहेक अन्य ग्रहहरूलाई त्यति राम्रो मानिँदैन। शुक्र ग्रहलाई भने राम्रै मानिन्छ, तर अन्य ग्रहलाई त्यति राम्रो मानिँदैन। यस अर्थमा मंगल सूर्य यहाँ बसेका छन्, यस अर्थमा तपाईको धेरै खर्चमा वृद्धि हुने देखिन्छ। माघ महिनामा यो मामलामा सतर्क रहनुपर्ने देखिन्छ कि तपाईको आम्दानी भन्दा खर्चमा वृद्धि हुन सक्छ, तपाईले सोच्दै नसोचेको क्षेत्रमा खर्च हुन सक्छ। त्यसैले आर्थिक बचतका निमित्त धन खर्चमा चाहिँ कन्ट्रोल गर्नका निमित्त तपाईले ख्याल गर्नुपर्ने हुन्छ र विशेष कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई माघ महिना राम्रो छैन है, माघ महिना राम्रो छैन, लगानी गर्नका निमित्त एकदम ख्याल गर्नुहोला। तर तपाई आफ्नो घरभन्दा बाहिर बस्नुभएको छ, घर छोडेर धेरै अलि अर्को गाउँमा हुनुहुन्छ, अर्को सहरमा हुनुहुन्छ अथवा आफ्नो देश छोडेर बाहिर देशमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, अमेरिका, अस्ट्रेलिया, जापान कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाई घर छोडेर बाहिर हुनुहुन्छ भने माघ महिनामा त्यस्ता घर छोडेर बाहिर बसेका व्यक्तिहरूका लागि भने निकै लाभदायी योग बन्नेछ। घर छोडेर बाहिर बसेका व्यक्तिका लागि, किनकि भन्दाखेरि घरको मालिक के हो? शुक्र। घरको मालिक शुक्र गएर द्वादशमा बस्दियो, भाग्यस्थानको मालिक गएर शुक्र गएर द्वादशमा बस्दियो त भन्दाखेरि माघ महिनामा घरभन्दा बाहिर बसेर अथवा विदेशमा बसेर काम गर्ने व्यक्तिलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछ। जस्तै यो मामलामा चाहिँ कुम्भ राशिका व्यक्तिका लागि माघ महिनामा विदेशमा सेटलमेन्ट हुन खोजेका व्यक्तिहरूका लागि अथवा तपाईँ लामो समयदेखि विदेशमा भिजाको प्रक्रियामा हुनुहुन्छ, भिजाहरू आइरहेको छैन अथवा त्यस्तै अरू कुनै प्रक्रिया पुगेको छैन भने यो माघ महिनामा तपाईहरुको लागि जनवरी 15देखि फेब्रुअरी 15 सम्मको कुरा हुन्छ कि यो टाइमभित्रमा चाहिँ तपाईको काम अवश्यमेव बन्नेछ, किनकि भाग्यले साथ दिएको छ। एउटा कुरा। अर्को कुरा, पराक्रम मालिक, पराक्रम तथा कर्मस्थानको मालिक गएर द्वादश भावमै भएर बसेको छ, मंगल ग्रह उच्च भएर। अलिकति आलस्यतामा वृद्धि हुन सक्ने देखिन्छ। तपाईको चाहिँ मेहनत अनावश्यक रूपमा चाहिँ मात्रै हुने देखिन्छ, भनेको चाहिँ दौडधुप बढी हुन्छ। तपाईको चाहिँ कामको चाहिँ मेहनत गर्ने तरिका पनि अलि बढी नै हुन्छ, तर रिजल्ट चाहिँ एकदम कम आउन सक्छ भन्ने खालको समय छ। त्यसैले बढी दौडधुप चाहिँ नगर्नुहोस् माघ महिनामा। तपाईले जति दौडधुप गरे पनि लास्टमा हुने एउटै हो है। धेरै दौडधुप गरेर तपाईलाई धेरै लाभ हुनेवाला छैन, तपाईको इनर्जी मात्रै लेस हुने हो। थर्ड हाउसको मालिक द्वादशमा जानु भनेको इनर्जी लेस मात्रै हुनु हो। तर यसको मालिक पनि त उच्च राशिमा गएर बसेको छ मंगल, हैन, र फेरि कर्मस्थानको मालिक यहाँ गएर बसेको छ। त अलिकति घरभन्दा बाहिर गएर केही गर्न खोज्नु भएको छ भने त तपाईको लागि त्यो इनर्जी फेरि के हुनेछ, एकदम राम्रो हुनेछ है। घरभन्दा बाहिर विदेशको भूमिमा बसेर काम गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ। त स्वदेशमा रहेर आफ्नो ठाउँमा रहेर काम गरेका व्यक्तिहरूको कामबाट त्यति विशेष फल नमिल्ने देखिन्छ। तर घरभन्दा बाहिर बसेर काम गरेका व्यक्तिहरू, विदेशको ठाउँमा बसेर काम गरेका व्यक्तिहरूका लागि त्यहीँनिर चाहिँ लाभ हुने देखिन्छ। यद्यपि काम सुरु गर्नका लागि, लगानी गर्नका लागि माघ महिना विदेशमा बसे पनि, स्वदेशमा बसे पनि, आफ्नो घरमा बसे पनि, बाहिर गएर बसे पनि त्यो अवस्थामा राम्रो चाहिँ छैन। तपाईहरूले अहिले पुरानै कामलाई नयाँ काम सुरु गर्नुभन्दा पनि माघ महिनामा पुरानै कामलाई अगाडि बढाउनु भयो भने बेटर हुन्छ। सरुवा बढुवाका कुराहरूमा चाहिँ तपाईले भने जस्तो नहुन सक्छ, विभिन्न किसिमका समस्याहरूले तपाईलाई सताउन सक्छन् भन्ने योग छ। जागिरको खोजीमा रहेका व्यक्तिहरूका लागि धेरै दौडधुप गर्नुपर्ने देखिन्छ। अत्यन्तै दौडधुप तपाईको चाहिँ रहने देखिएको छ, अत्यन्तै दौडधुप तपाईहरूको चाहिँ रहनेछ र अलिकति कामको सिलसिलामा दुःख पाइन सकिन्छ, हैन, अलिक कामको सिलसिलामा बढी नै गाह्रो हुन सक्छ भन्ने चाहिँ छ। जागिर नपाएर एकदम मानसिक पनि पीडा हुन सक्छ भन्ने खालको समय हो। किनकि चन्द्रमा र राहु बसेर लग्नमा त ग्रहण योग छ। अहिले त तपाईलाई मानसिक तनाव हुने, माइग्रेन, डिप्रेसन हुने, हैन, अलिकति त्यस्तै भयावह स्थिति रहने, मन डराउने, अतालिने, हैन, कहाँ जाऊँ, कसो गरौँ, के गरौँ भन्ने त अहिले त तपाईँको समय नै हो। कुम्भ राशिका लागि यो पछिल्लो समय, यो अन्त्य साढे साती अन्तर्गत गएको जेठदेखि चाहिँ आउने मङ्सिरसम्म यो जब राहु लग्नमा छ नि, तपाईलाई चाहिँ भयावह बनाउने कुरा छ। तपाईहरूले राम्रो किसिमको ज्योतिषसँग परामर्श गरेर केही यन्त्र लाउनु पर्नेले यन्त्र, सबैलाई एउटै हुँदैन, फरक फरक हुन्छ। कसैलाई रत्न लाउनु पर्ने भए रत्न, अथवा कसैले कुनै बुटी लाउनु पर्ने, अथवा कसैले रुद्राक्ष लाउनु पर्ने भए त्यस्तो केही हो भने गुरुहरूसँग परामर्श गरेर लाउँदाखेरि राम्रो होला। किनकि अहिले चन्द्रमा र राहु यहाँ लग्नमा बसेको छ, यसले तपाईलाई दीर्घ रोगहरू दिन सक्छ, हैन। यो चन्द्रमा र राहुले, यो ग्रहण दोषले र मानसिक रूपमा पनि व्यक्ति अत्यन्त विक्षिप्त रहन सक्छ, डिप्रेसन इत्यादिको चाहिँ शिकार हुन सक्छ भनेको छ। र पहिलेदेखि त्यस्तो छ भने पनि गुरुहरूसँग परामर्श लिएर त्यसको विषयमा सरसल्लाह गरेर अगाडि बढ्दाखेरि पक्कै पनि त्यो राम्रो हुनेछ। अब हामीहरू चर्चा गरिरहेका छौँ कि अब तपाईको राशि लग्नबाट सेभेन्थ हाउस सप्तम भावको मालिक ग्रह यो सूर्य गएर चाहिँ द्वादशमा बस्यो। द्वादशमा गएर सूर्य बस्नुलाई राम्रो मान्दैन, खर्चमा वृद्धि हुने भन्छ। तर वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने व्यक्तिहरूका लागि, वैदेशिक व्यापार गर्ने व्यक्तिहरूका लागि त्यति धेरै राम्रो भन्न मिल्दैन, उनीहरूका लागि ठिकै छ है, धेरै बेटर होइन। तर यात्रा गर्न खोजेका व्यक्तिहरूको यात्रा भने हुन सक्ने चान्सेस छ, तर अलिकति विलम्ब हुन सक्छ, खर्चमा वृद्धि हुन सक्छ, आत्तिन चाहिँ हुँदैन। खर्चमा वृद्धि र विलम्ब भने तपाईका लागि पक्कै पनि हुन सक्छ। त समग्रमा हेर्दाखेरि के छ भन्दाखेरि घर परिवारका निमित्त, आफ्नो श्रीमतीको निमित्त अथवा आफ्नो श्रीमानका निमित्त, आफ्नो चाहिँ करियर बनाउनका निमित्त, हैन, करियर बनाउनका निमित्त, आफ्ना सन्तानका निमित्त यो माघ महिनामा तपाईले धेरै पैसा खर्चिनु पर्ने, धेरै तपाईको इनर्जी खर्चिनु पर्ने खालको समय हो। अत्यन्तै दौडधुप गर्नुपर्छ है, आफ्नो करियरका निमित्त, आफ्नो श्रीमानको निमित्त, आफ्नो श्रीमतीको निमित्त, आफ्नो घर परिवारको निमित्त, आफ्नो सन्तानको निमित्त बढी दौडधुप हुनेछ तपाईलाई। अत्यन्तै ख्याल गरेर तपाईहरू अगाडि बढ्नुहोला। कुम्भ राशिका व्यक्तिहरू अब ग्रहण दोष पनि छ, साढे साती पनि छ र अर्कोपट्टि यो योग पनि त्यति राम्रो चाहिँ मानिएको छैन। मैले भने अघि जो विदेशमा हुनुहुन्छ त्यस्ता व्यक्तिलाई केही हदसम्म भने उनीहरूका लागि चमत्कारै साबित हुनेछ, उनीहरूका लागि अत्यन्तै राम्रो हुनेछ। यो मामलामा त राम्रो देखियो। अब जति जे जे भए पनि अहिले बृहस्पति ग्रह मिथुनमा पञ्चम भावमा छ, 11th house र सेकेन्ड हाउसको मालिक पञ्चममा छ, त केही न केही रूपमा आय आम्दानी भने भइरहनेछ। तपाई जति अप्ठ्यारोमा परे पनि बाहिर भने तपाईलाई सबैले सम्मान गर्नेछन्, मान सम्मान अवार्ड पुरस्कारहरू मिल्नेछन्। भित्री रूपमा विभिन्न किसिमका समस्याले जकट्नेछ, तर बाहिरी रूपमा भने अत्यन्तै राम्रो पनि देखिनेछ, किनकि बृहस्पति ग्रह पञ्चम भावमा बसेको छ। त्यति कमजोर भाग्य पनि तपाईँको चाहिँ होइन। अब एक एक विषयमा चर्चा गरौँ। आर्थिक स्थिति। आर्थिक स्थितिमा भर्खर चर्चा गरेँ, आमदनीका स्रोतहरू भइरहनेछन्, तर माघ महिनामा अत्यन्तै खर्च पनि बढ्ने योग तपाईँको छ। स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरूले सताइरहन सक्ने देखिन्छ कुम्भ राशिलाई। अत्याधिक समस्याहरू भइराखेको छ भने अब गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्दा बेटर हुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि अलिक बढी मेहनत गर्नुपर्छ। त्यो सामान्य मेहनत गरेर मैले जानेको छु भनेर चाहिँ हुँदैन। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलिक धेरै मेहनत गरेमा सफलता मिल्ला, नत्र भने गाह्रो छ। प्रेम सम्बन्धमा मध्यम किसिमको समय छ। सन्तानको मामलामा अलिकति बढी दौडधुप गर्नुपर्ने समय रहन सक्छ। वैवाहिक जीवनमा केही सामान्य खटपट रहन सक्छन्। एकाअर्काको तालमेल नमिल्न सक्छ। आफ्नो पार्टनरलाई रोगले सताउन सक्छ। अलिकति हस्पिटल धाउनु पर्ने स्थिति पनि रहन सक्छ र पार्टनरका निमित्त तपाईँको यात्रा हुन सक्छ है, त्यस्तै किसिमको चाहिँ यात्रा हुन सक्ने योग छ। अब वैदेशिक यात्रामा भने सफलता मिल्छ, तर खर्चमा वृद्धि हुन सक्छ, ख्याल गर्नुहोला। व्यापारिक व्यक्तिहरूका लागि जो व्यापार व्यवसाय गर्नुहुन्छ, पर्सनल आफ्नो काम छ, उहाँहरूका लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो समय छ, धेरै बेटर छैन, अलिकति ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। भाग्य घरभन्दा बाहिर विदेशमा रहेका जनहरू अथवा घरभन्दा बाहिर रहेर काम गर्ने जनहरूका लागि भाग्यले धेरै साथ दिनेछ। कर्म पनि त्यही हो, तर कर्ममा कामको खोजीमा रहेका व्यक्तिका लागि धेरै दौडधुप हुन सक्छ। समयमा काम नमिल्दा, आफूले भने जस्तो नहुँदा निराशा पनि बढ्न सक्छ कर्मप्रति। लाभ राम्रै देखिन्छ। करिब तपाईको लागि करिब 50% लाभ र 50% हानिको समय तपाईहरूका लागि रहेको छ। अब सबैभन्दा राम्रो कति गते भन्ने विषयभन्दा पहिला परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने एकदम सतर्क रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। सतर्क भइएन र खेलचारी गरियो भने चुनाव प्रतियोगिता प्रतिस्पर्धाहरूमा हारिन्छ। अब सबैभन्दा राम्रो कति गते बताउनेछु, त्यसभन्दा पहिला माघ महिनाका विशेष चाडपर्वहरू। माघ 1 गते माघे संक्रान्ति, माघी पर्व उत्तरायण सुरु, माघी पर्व माघे संक्रान्तिको धेरै शुभकामना। शुक्र अस्त भएको कारणले माघे संक्रान्तिको व्रत बस्न हुन्न, पूजा गर्न हुन्न भन्ने भ्रम हुन सक्छ, त्यसैले त्यस्तो होइन। शुक्र अस्तले माघे संक्रान्ति, औँसी, पूर्णिमा, एकादशीलाई कहिल्यै पनि यसले छेक्दैन। यो कुरा अगाडि बढ्नुहोला। माघको 4 गते औँसी रहेको छ। माघको 5 गते सोनम लोसार, तामाङ लोसार रहन गएको छ। माघको 9 गते श्री पञ्चमी, वसन्त पञ्चमी, सरस्वती पूजा रहेको छ। माघको 10 गते स्कन्द षष्ठी रहेको छ। माघको 11 गते रवि सप्तमी व्रत पर्न गएको छ। माघको 15 गते भीमा एकादशी व्रत शुक्र उदय हुनेछ। माघको 18 गते माघे पूर्णिमा श्री स्वस्थानी व्रत समाप्ति हुनेछ है। माघको 25 गते रवि सप्तमी व्रत पर्न गएको छ। माघको 26 गते गोरखकाली पूजा रहेको छ। माघ महिना 29 दिनको रहेको छ। अब तपाईहरूका लागि माघ महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा चर्चा परिचर्चा गर्नेछु। माघ महिनाको 1 2 3 4, माघ महिनाको 1 2 3 4 यो 4 दिन अत्यन्तै राम्रो रहेको छ भने माघ महिनाको 5 गते, 6 गते, 7 गते, 8 गते, माघ महिनाको 5 गते, 6 गते, 7 गते, 8 गते तपाईहरूका लागि यो 4 दिन अत्यन्तै गाह्रो हुन सक्छ, अप्ठ्यारो हुन सक्छ। अलिकति ख्याल गरेर तपाईहरू अगाडि बढ्नुहोला। यो 4 दिन राम्रो छैन। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि तपाईहरूका लागि 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, 22 गतेसम्मको दिन, 21 गतेसम्मको दिन तपाईहरूका लागि अत्यन्तै राम्रो छ। 22 गते, 23 गते, 24 गते, माघ महिनाको 22, 23, 24 गते तपाईहरूका लागि विभिन्न क्षेत्रहरूबाट हानि नोक्सानी, कष्ट, अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ, ख्याल गर्नुहोला। त्यसदेखि अगाडि 25, 26, 27, 28, 29 बाँकी रहेका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन्। मित्रहरू, कुम्भ राशि हुने जनहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल, ग्रह गोचरले के भन्छन्, यो आर्थिक स्थिति, स्वास्थ्य, शिक्षा, प्रेम, सन्तान, वैवाहिक जीवन, यात्रा, व्यापार, विदेश यात्रा, भाग्य, कर्म, जागिर, लाभ, हानि सबै विषयमा चर्चा परिचर्चा गर्ने। माघ महिनाका तिथिमिति पञ्चाङ्ग महत्त्वपूर्ण, माघ महिनामा कति गते सबभन्दा राम्रो चर्चा गरे। हजुरहरूलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी भेटेर चिना टिपन कुण्डली हेराउने, बनाउने, वास्तु परामर्श लिने, आफ्नो घरमा वास्तु परामर्शको लागि बोलाउन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको विषयमा सल्लाह गर्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, कुनै पनि देश कुनै पनि ठाउँमा रहेर तपाईँले वाट्सएपमा 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएपको माध्यमबाट घरमै बसी बसी सम्पूर्ण किसिमको लाभ लिन सक्नुहुनेछ। तपाईँ कुनै समस्यामा पर्नुभएको छ, हेल्थ इस्यु छ, तपाईँको घरमा समस्या छ, तपाईँको सम्बन्धमा समस्या छ, तपाईँलाई जागिरमा समस्या छ, तपाईँलाई व्यापारमा समस्या छ, वैवाहिक सम्बन्धमा समस्या छ, कुनै पनि किसिमको समस्याको समाधानको लागि सम्झिन सक्नुहुनेछ। यदि तपाईँले समस्याको समाधानमा जान सक्नुहुन्छ भने समस्याको 100% निदान हुन्छ, त्यो तपाईँहरूले बुझ्नुहोला है। तपाईँहरू पनि जोडिन चाहे यो नम्बरमा जोडिन सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण।